रक्षा मन्त्री एवं नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टी एकता प्रक्रियामा कसैले पनि आफूलाई केन्द्रमा राखेर व्याख्या गर्न नहुने बताएका छन्। नेपाल ट्रेड युनियन महासंघ जिफन्डको सातौं महाधिवेशनबाट निर्वाचित नेतृत्वको कार्यभार हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पोखरेलले एकताले नेपालको कम्युनिस्ट आन्दोलनलाई अघि बढाउने मात्र नभई परिवर्तनको चाहनालाई समेत सम्बोधन गर्ने भन्दै आफूलाई केन्द्र भागमा राखेर सोच गर्नु दुर्भाग्यपूर्ण हुने बताएका हुन्। भोलि मेरो थानको मानको कहाँ हो भनेर सोच्ने हो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ, उनले भने। यस्तो कुराले अब चल्दैन। एकताबाट भाग्ने छुट दुवै पार्टीका कुनै पनि नेताहरूलाई नहुने भन्दै उनले एकताको सन्दर्भमा अहिले बजारमा आएका कुराहरूबाट कोही पनि विचलन हुन नहुने समेत बताए। दुईवटा कम्युनिस्ट पार्टीहरू हामी जुन कोर्सबाट अगाडि आयौं त्यो एकता हुन्छ। एकताबाट भाग्ने छुट दुवै पार्टीका कुनै पनि नेतालाई छैन, उनले भने। एकताका सन्दर्भमा धेरै कुरा अहिले बाहिर आएका छन्, त्यसबाट कोही पनि विचलित नहुनुहोस्। एउटा न्यायोचित र सम्मानजनक हुन्छ, समानताका आधारमा एकता हुन्छ। एकतालाई प्रतिशतमा नबुझ्न आग्रह गर्दै पोखरेलले समानताको अर्थ प्रतिशत नहुने स्पष्ट पारे।